अहिले गीत कोर्ने भनेको एकदमै कठिन काम हो। हेर्नुहोस्, तपाईँलाई लाग्छ नि यो 5 मिनट हेर्नुभयो, रमाइलो गर्नुभयो, तर 5 मिनटको लागि शब्द लेख्दाखेरि कति मेहनत परेको छ त्यो तपाईँहरूलाई थाहा हुँदैन, त्यो कति छटपटी छ त्यो तपाईँलाई थाहा हुँदैन। जसरी गीतले भनेको छ नि, नखोज रङ्ग आँसु र पानीको, तपाईँले आँसु र पानीको रङ जब छुट्याउन सक्नुहुन्छ नि, त्यो बेला अनि गीतकारको पीडालाई पनि बुझ्न सक्नुहुन्छ। त्यसकारण त्यो थियो, उहाँले चाहिँ मलाई भन्नुभएको होइन, गीत एउटा बनाउनु पर्यो भनेर। अब गीत बनाउने काम त लागेँ, अब धेरै कठिन काम हो, तर कस्तो गीत बनाउने, के बनाउने, कसरी अगाडि जाने भन्ने कुरा चाहिँ मनमा खुल्दुली चाहिँ थियो। अब हेरेँ, अब ग्रामीण परिवेश छ, अब गरिबको प्रेमलाई उद्गार गर्नु छ। यहाँ देख्नु भएन अघि जाँतो पिसिरहेछन् होइन, त्यो डालो डोको बोकेर चाहिँ हिँडिरहेछन्, कति सङ्घर्ष छ होइन। तर वास्तवमा चोखो माया, मायाको कुरा छैन यहाँ, प्रेमको कुरा छ। त्यसकारण हामीले छुट्याउनुपर्छ कि प्रेम र माया फरक चिज हो। मैले यहाँ माया दिन खोजेको छैन, स्वार्थ लुकेको माया दिन खोजेको छैन, निस्वार्थ समर्पण भावको प्रेम दिन खोजेको हो यो गीतमा। त्यसै कारणले गरिबहरूले कसरी प्रेम गर्छन् त, गरिबहरूलाई प्रेम गर्ने अधिकार छ कि छैन? हिराको यहाँ त प्रेम गर्नु पनि कस्तो भयो भने अहिले लगेर एनिभर्सरी मनाउनु पर्यो, हिराको औँठी दिनु पर्यो, सुनको औँठी दिनु पर्यो, हरेक वर्ष जन्मदिन मनाइदिनु पर्यो, लगेर चाहिँ सो अफ गर्नु पर्यो, अनि मात्रै प्रेम हुन्छ। अनि नत्र भने कहाँ प्रेम हुन्छ? समाज त देखेको समाज त यही हो। तर यो समाजको यो यथार्थलाई मैले चिर्ने, प्रहार गर्ने प्रयास गरेको हो यसमा मालती मङ्गले मार्फत। सायद गीतमा समवेदनाहरू छन् होला। त्यसपछि यो गीत उज्जवल भाइ कहाँ गयो, मलाई पहिलोचोटि नै मन पर्यो भाइसँग सङ्गीत गर्दाखेरि। सङ्गत गर्ने बित्तिकै मैले के भने, भाइ म तिमीसँग अरू धेरै धेरै काम गर्छु, तिमी अगाडि बढ भने। अनि गीत गाउने क्रम आयो होइन, गीत स्टुडियोमा नि हामी बस्यौँ। अब को बहिनी भन्नुहुन्छ त अब रचना रिमालको कुरा गरेर साध्यै छैन यहाँ, म गर्नै सक्दिनँ। हुन त मेरो दोस्रो मात्रै चलचित्रमा उहाँले गाउनुभएको हो। पहिलो चलचित्र समुजित बास्कोटाको डकु ड्रामा थियो होइन। यो दूरको कुरा सुन्नुभयो होला। त्यसकारण यो संयोग उहाँसँग पनि जुरेको छ र असाध्यै राम्रो गीत रेकर्डिङ पनि भयो। त्यो बेलादेखि नै हामीलाई लागिरहेको थियो कि यो गीत गीतै बनेको छ। अब यसमा भ्युजको कुरा छैन, गीत राम्रो बनेको छ। सबैभन्दा ठुलो कुरा चाहिँ पहिला गीत बन्नुपर्छ भन्ने हाम्रो मान्यता थियो, गीत बन्यो जस्तो लाग्छ होइन। बाँकी त सबै श्रोता दर्शकहरूले छुट्याउने कुरा हो, कस्तो बनेको छ, के बनेको छ, के हुन्छ भने। तर हाम्रो आफ्नो हिसाबले गर्दाखेरि हामीले एउटा साँच्चीकै प्रेम समर्पण भावको ग्रामीण जीवनको एउटा गरिबले कसरी माया गर्छ, गरिबको जिन्दगी के हो, गरिबले प्रेमलाई कसरी परिभाषित गर्छ भन्ने कुरा नै मालती मङ्गलेमा ल्याउन खोजेको हो। हाम्रो स्वयं आफै अग्रस्थानमा छ। अब गीतको प्रसङ्गको कुरा गर्दाखेरि मलाई भाइबाट फोन आयो, दाइ मैले एउटा काम गर्न लागेको, यस्तो यस्तो छ, एउटा गीत कोर्नु पर्यो।